परराष्ट्र मन्त्री आरजू राणा देउबाको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उच्च आतिथ्यता देखाएका छन्। उनले परराष्ट्र मन्त्री आरजूलाई रेड कार्पेट ओछ्याएर प्रधानमन्त्रीलाई दिने सरहको सम्मान दिए। भ्रमणका क्रममा परराष्ट्र मन्त्री आरजूले प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएकी छन्। यो निम्तो स्वीकार गर्दै भारतीय प्रधानमन्त्री मोदी नेपाल आउँछन् कि आउँदैनन्, त्यो आगामी दिनमा भारतले लिने रणनीतिमा भर पर्नेछ। तर नेपालका तर्फबाट यो भ्रमण सफल भएको परराष्ट्र मामिलाका जानकारहरूको टिप्पणी छ। भारतीय प्रधानमन्त्री मोदीसँगको भेटअघि सोमबार दिउँसो नै भारतीय समकक्षी एस जयशङ्करसँग प्रधानमन्त्री आरजूले भेटवार्ता गरेकी थिइन्। उनीहरूबीच नेपाल भारत सम्बन्धलाई थप प्रगाढ बनाउने र द्विपक्षीय सहयोगी अभिवृद्धि गर्ने विषयमा छलफल भएको छ। मन्त्री आरजूले जयशङ्करसँगको भेटवार्ता फलदायी भएको दावी सामाजिक सञ्जाल मार्फत गरेकी छन् भने उक्त भेटवार्तामा द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विभिन्न पक्ष र आपसी सहयोग आदान प्रदानका विषयमा छलफल भएको उल्लेख गरेकी छन्। यो भ्रमणले नेपाल र भारतबीचको शताब्दी पुरानो सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास लिएकी छु, मन्त्री आरजूले एक्समा लेखेकी छन्। उनले पञ्चेश्वर लगायतका परियोजनाका बारेमा भारतसँग कुराकानीपछि यस्तो प्रतिक्रिया दिएकी हुन्। भारतीय विदेश मन्त्री जयशङ्करसँगको भेटमा पारवाहन, ट्रान्जिट, लगानी, हवाई रुट, खाद्यान्नसँगै पञ्चेश्वर बहुउद्देश्य परियोजनालाई पनि उनले उठाएकी थिइन्। संयोगले यो आयोजनाको पहिलो हस्ताक्षर गर्ने व्यक्ति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा अर्थात् परराष्ट्र मन्त्री आरजू राणाका श्रीमान थिए। 2052 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री देउबा र उनका भारतीय समकक्षी पीभी नरसिंह रावले महाकाली सन्धिमा हस्ताक्षर गरेका थिए। तत्कालीन समयमा हस्ताक्षर गर्दा 6 महिनाभित्र पञ्चेश्वर बहुउद्देश्य परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआरको टुङ्गो लगाउने भनिएको थियो। तर यो सहमति भएको 29 वर्ष पुग्दा पनि पञ्चेश्वरको प्रगति जहाँको तहीँ छ। 29 वर्षअघि श्रीमानले गरेको सम्झौताको फलोअप गर्ने अवसर प्रधानमन्त्री आरजूले पाएकी छन्। नेपाली राजनीतिमा यस्तो दुर्लभ अवसर कमै मात्र जुट्ने परराष्ट्रविदहरूको टिप्पणी छ।